चैत्र 19 बिहिबारको पहिलो संसदीय बैठकमा एमाले संसदीय दलको नेता चुनिएका रामबहादुर थापा बादलले बालेन सरकारलाई जेनजीको आन्दोलन, बारबारा फाउन्डेसन, विदेशी शक्ति, सुशीला कार्की, नेपाली सेना लगायतको मिलोमतोमा ल्याइएको हाउगुजी हो भन्ने टिप्पणी गर्दै थिए भने अर्कोतर्फ जसलाई हिजोसम्म कट्टर प्रतिद्वन्द्वी मानिन्थ्यो, जो एकअर्काको नाम सुन्न पनि रुचाउँदैनथे, उनीहरू एकाएक अङ्गालोमा हाँसो मजाक गरिरहेका देखिए संसद भवनभित्र। फेसबुकमा स्ट्याटसको वर्षा गर्ने हर्क साम्पाङ र मौन तर आक्रामक रूपमा प्रस्तुत भइरहेका बालेन शाह प्रधानमन्त्रीले यो देखाएको दृश्य अनौठो थियो। के यो मित्रताको सुरुवात हो कि केवल राजनीतिक शिष्टाचार? आजको कथाटुटीमा यो युटर्नको विश्लेषण गरौँ। प्रधानमन्त्री बालेन शाहले केही दिन अगाडि सांसदहरूको एउटा विशेष बैठक बोलाएका थिए, तर धरानबाट प्रतिनिधित्व गर्ने चर्चामा रहेका हर्क साम्पाङले सिधै इन्कार गरिदिए। उनले स्पष्ट भनेका थिए, म यस्तो कोठे बैठकमा जाँदिनँ। सामाजिक सञ्जालमा उनका फलोवर्सले यसलाई केहीले क्रान्तिकारी नै माने, केहीले इगो क्लास भनेर मानेका थिए। बिहिबारको प्रतिनिधि सभाको बैठकमा हर्क साम्पाङ एउटा कडा प्रतिपक्षीको रूपमा प्रस्तुत हुने सबैको अनुमान थियो। केही मुद्दाहरू नराखेका पनि होइनन्, एमसीसी लगायतका कुराहरूमा उनले आफ्ना धारणा राखे, तर संसद भवनभित्रको दृश्य अर्कै देखियो। बैठक सकिएपछि जब प्रधानमन्त्री बालेन शाह र सांसद हर्क साम्पाङको झम्काभेट भयो, त्यहाँ कुनै तिक्तता देखिएन। हिजोसम्म बालेनका विरुद्ध विष वमन नै गर्ने हर्कका औँलाहरू त्यसपछि एकाएक फेसबुकमा लेख्नको लागि पनि शान्त छन्। अहिले उनले बालेन विरुद्ध कुनै स्ट्याटस लेखेका छैनन्, बरु प्रधानमन्त्रीले अब बोलाउने बैठकमा त आउनुहुन्छ नि भनेर भन्दा हर्क साम्पाङले सकारात्मक नै भए, किन नजानु भन्ने खालका प्रतिक्रिया दिएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहसँग तपाईँको संसद भवनभित्र संवाद भयो कि भएन आज?
बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ नि हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
हर्क साम्पाङ र बालेन शाह यी दुवै नेपाली राजनीतिको आउटसाइडर हुन्, जो प्रणाली सुधार्न आएका हुन्, तर उनीहरूको कार्यशैली भने डिफ्रेन्ट छ। हर्क पब्लिक सेन्टिमेन्ट र तत्कालको प्रतिक्रियामा विश्वास गर्छन् भने बालेन तत्काल प्रतिक्रिया दिँदैनन्, लङ टर्म प्लानिङमा रहेका हुन्छन्। हर्क साम्पाङ अहिले संसदमा कडा प्रतिपक्षीको रूपमा भूमिकामा त देखिनेछन्, तर त्यो प्रतिपक्षी दुश्मनीमा होइन, मुद्दामा आधारित हुने सङ्केत भने हिजोको केही मिलेमतोले देखिएको छ। नम्बर साटासाट भएसँगै अब समस्याको समाधान स्टाटसबाट होइन, सिधै कलबाट हुने अपेक्षा पनि गर्न सकिन्छ। यी दुई क्रेजी नेताको यो नयाँ रसायनले नेपाली राजनीतिमा कस्तो रङ भर्ला त्यो त भविष्यले नै बताउला। तर एउटा कुरा भने पक्का के भएको छ भने बिहिबारको त्यो अङ्गालोले जनतामा एउटा आश भने जगाएको छ, विशेष गरी उनीहरूका समर्थकलाई। अनि दार्चुलामा तुइन विस्थापन गरेर झोलुङ्गे पुल हाल्ने हर्क साम्पाङ र टोली जाँदै गर्दा सम्भावित भारतीय हस्तक्षेपमा बालन सरकारको कस्तो प्रतिक्रिया रहन्छ होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।